यो साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो साता पनि घटेर बन्द भएको नेप्सेले यो साताको सुरुवात पनि घटेरै गरेको छ। आइतबार नेप्से परिसूचक 22.36 अङ्क घटेर 2464.40 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.56 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.56 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.93 अङ्क घटेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। गत बिहिबार 4 अर्ब 84 करोडको सेयर कारोबार भएको बजारमा आज भने 327 स्टकको 58,401 पटकको कारोबारमा 4 अर्ब 5 करोड 6 लाख 58 हजार रुपियाँ बराबरको 1 करोड 3 लाख 11 हजार किता सेयर खरिद बिक्री भएको छ। आज विन नेपाल लघुवित्तको सेयर मूल्य सर्वाधिक 6.55% बढेको छ। अर्थात् सबैभन्दा धेरै विन नेपाल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले कमाएका छन्। त्यस्तै कुमारी सबल योजनाको मूल्य 6.5%ले बढेको छ भने इङ्गवा हाइड्रो पावरको सेयर मूल्य 5.5% बढेको छ। अन्य स्टकहरूको मूल्य वृद्धि दर 5% भन्दा कम रहेको छ। अप्पर साङ्गे हाइड्रो पावरको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 89 रुपैयाँ 40 पैसा घटेर 805 रुपैयाँ 50 पैसामा अन्तिम कारोबार भएको छ। अप्पर स्याङ्गे हाइड्रोका लगानीकर्ताहरूले आज सबैभन्दा धेरै गुमाएका छन्। त्यस्तै एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को इकाइ मूल्य 9.5% घटेको छ भने अप्पर हेवा खोला हाइड्रो पावरको सेयर मूल्य 9% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा एनएलजी इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। उक्त इन्सुरेन्सको 15 करोड 92 लाख 30 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 15 करोड भन्दा बढीको सेयर किनबेच भएको छ भने अपी पावरको 13 करोड 70 लाखको सेयर कारोबार भएको छ। घटेको बजारमा पनि उच्च कारोबार गर्ने 10 कम्पनीहरूमध्ये हिमालयन रिइन्सुरेन्सको 12 करोड 84 लाख, शिवम सिमेन्टको 8 करोड 58 लाख, नेपाल फाइनान्सको 7 करोड 30 लाख, अप्पर तामाकोसीको 7 करोड 13 लाख, रुरु जलविद्युतको 7 करोड 1 लाख र सर्वोत्तम सिमेन्टको 6 करोड 54 लाख रुपैयाँ कारोबार भएको छ। 13 उपसमूहहरूमध्ये आज एक उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.03% बढेको छ। घटेका उपसमूहहरूमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.97% घटेको छ। त्यस्तै जलविद्युत उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ भने वित्त, होटल तथा पर्यटन, लगानी, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। पछिल्लो समय सेयर बजार निरन्तर रूपमा ओह्रालो लागिरहेको छ। सरकार फेरिएपछि निरन्तर बढेर लगानीकर्ताहरूलाई हर्षित बनाएको सेयर बजारले पछिल्लो समय भने लगानीकर्ताहरूलाई निरुत्साहित बनाइरहेको छ। गत असार 27 गते दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीको सम्झौतापछि चौथो पटक अर्थमन्त्री बनेका विष्णु पौडेलको नियुक्तिसँगै सेयर बजार एकाएक उकालो लागेको थियो। पौडेलको आगमनलाई सेयर बजारले स्वागत नै गरेको थियो। बजार निरन्तर उकालो लागेपछि अब बजारले बुलिस यात्रा तय गर्छ कि भन्ने आशा लगानीकर्तामा थियो। अर्थमन्त्री पौडेलले पनि पदभार ग्रहणका क्रममा सेयर बजारमा अर्थतन्त्रको ऐना भएको र सेयर बजारलाई सुधार गर्ने बताएका थिए। पौडेल अर्थमन्त्री नियुक्ति हुने हल्लासँगै बढेको बजार गत साउन 31मा निरन्तर बढेर 3000 अङ्कको बिन्दुसम्म पुग्यो। सेयर बजार बढ्न थालेपछि नेप्सेमा कारोबार रकम पनि निकै नै बढेको थियो। साउनको पहिलो साता दैनिक 2 देखि 3 अर्ब रुपैयाँमा सीमित रहेको कारोबार रकम साउन 31 गते बढेर 29 अर्ब 95 करोड पुगेको थियो। तर त्यसयता भने सेयर बजारसँगै कारोबार रकम पनि निरन्तर घटिरहेको छ। यति बेला नेप्से परिसूचक 2400 अङ्क वरिपरि छ भने बजारको कारोबार रकम 4-5 अर्ब रुपैयाँ वरिपरि आएको छ। यसैबीच रुरु जलविद्युत परियोजनाले लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीले 15% बोनस सेयर र कर तिर्न 0.78% नगद लाभांश दिने निर्णय गरेको हो। कम्पनीले बोनस सेयर जारी गरे पश्चात कायम हुने पुँजीमा 80% हकपर्द सेयर पनि जारी गर्ने घोषणा गरेको छ। उक्त प्रस्ताव पारित गर्न कम्पनीले आउँदो कार्तिक 11 गते वार्षिक साधारण सभा बोलाएको छ। उक्त साधारण सभा तथा लाभांश वितरण परियोजनार्थ कम्पनीले असोज 30 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। जसअनुसार असार 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्।